हेलो, तपाईहरुलाई फेरि पनि मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। विशेष गरी मेरो युट्युब च्यानललाई तपाईहरुले मन पराइदिनुहुन्छ होला, मेरो भिडियोलाई हेरेर तपाईहरुले मन पराइदिनुहुन्छ होला भन्ने विश्वास छ। अनि हामी चाहिँ जाँदैछौँ सिपी कनट प्लेस जाँदैछौँ। हामी चाहिँ सिपी कनट प्लेस, हामी एरन ब्रदर, म अनि आशिष पर निस्किन्छ होला सायद बाटोमा। हामी जाँदैछौँ। तपाईहरुले सिपीमा के रहेछ कसो रहेछ तपाईहरुलाई देखाउनेछौँ। गरमले गर्दाखेरि चाहिँ हामी भित्ता भित्ता हामी सेपमा हिँड्दैछौँ। आज यस्तै डरलाग्दो गरम छ दिल्लीमा चाहिँ, के गर्नु, कामले गर्दा निस्किनै पर्छ। एउटा सानो काम छ हाम्रो, के काम भन्ने कुराहरू म तपाईँलाई भिडियोमा देखाउनेछु, तपाईँहरू हेर्दै जानुहोस्। हामी चाहिँ काश्मीर गेट आइपुग्यो, मेट्रो स्टेसन। तपाईँलाई देखाउँछु। हजुर खानु नि, खाउँ न अन्त एकैवटा। अब निम्बु पानी खाएर मात्रै जानुपर्छ होला, गरम एकदमै कडा। गर्मी ज्यादा। सानो सानो खाउँ है, दामी छ। हजुर
अमिलो अलिक कम्ती रहेछ।
अमिलो कडा छ। अमिलो। यो चाहिँ दिल्ली मेट्रो स्टेसन काश्मीरी गेटको गेट नम्बर 3बाट हामी एउटा झर्दैछौँ। यो मेट्रो स्टेसन चाहिँ अन्डरग्राउन्ड हो सबै, एकदमै जामहरू हुँदैन। माथिबाट गाडीमा हिँड्यो भने एकदमै जामहरू लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो मेट्रो स्टेसन मेट्रोबाट चाहिँ एकदमै सजिलो हुन्छ। हामी चाहिँ अन्डरग्राउन्ड मुनि झर्दैछौँ। यो चाहिँ काश्मीरी गेटको मेट्रो स्टेसन। हामी यहाँबाट चाहिँ राजीव चोक कनट प्लेस सिपी जाँदैछौँ। मेट्रो देख्नुहुन्छ, मेट्रो। यो चाहिँ मेट्रो, बस्ने जग्गा पनि छैन रहेछ नि त। यो चाहिँ मेट्रो ट्रेन हो। हामी चाहिँ राजीव चोक आइपुग्यौँ मेट्रो स्टेसनबाट। यसरी भिड छ, एकदमै प्याक, उभिएर जानुपर्छ, जग्गै पाउँदैन। यो चाहिँ येलो लाइनको मेट्रो स्टेसन हो। यो चाहिँ राजीव चोक मेट्रो स्टेसन, एकदमै भिड छ, देख्नुहुन्छ। मेट्रोको वेटमा बसिरहेको छ सबैजना। हामी चाहिँ यसमा हो। आशिष चाहिँ यहाँबाट पर्खिरहेको रहेछ।
एमा जाउँ न अन्त।
जयमसी, के छ?
ब्लक एमा।
एबाट जाउँ न है। युट्युब भ्लग के गर्नु, बनाउनै पर्यो हल्का फुल्का।
ठुलो छ यो मेट्रो स्टेसन चाहिँ। ट्रेन जाँदैछ। यहाँ हाम्रो दुईजना साथीहरू। हजुर।
हेरौँ पहिला होइन।
त्यही।
कस्तो लाग्छ।
च्याट्टै। 7 र 8को एक्जिट पोइन्ट। नआउने भन्दै थियो तपाईँलाई त।
के गर्दैछ? अस्ति आँखा झन् फुट्यो नि च्यादरले हेरी। पानी हालेको कि ड्याङ्ग गरेको ला आँखा फुट्छ भनेको कि। र नि यस्तो आयो है। डिभोसन बस्दैन।
घाम लागेकै हो। घाममा निस्क्यो है अब चाहिँ शीतल भएर।
आज कति छ टेम्परेचर?
यो चाहिँ कनट प्लेस सिपी आइपुग्यो हामी। ए ब्लक। कहाँ जानुपर्ने हाम्रो? यता। हामी यहाँ अलिकति काम थियो होला हौ। सिपी हेर्नुहोस्। के गर्नु अब, सिपीको यही मार्केट त देखाउनु होला तपाईँहरूलाई। अब यही मनोरञ्जन तपाईँहरूलाई, अरू त के देखाउनु। हामी चाहिँ यो बुढोले त अलिक लाइट लाइट मात्रै लाउँछ। यही त्यो हेर्नु होला नि अब।
त्यसो त हो सलाउ यो त है।
त्यस्तो त छ।
लाइटमा हेर, लाइटमा, अलिक लाइटमा। यस्तो होइन। अलिक के हुन्छ नि अब।
यस्तो यस्तो लाइटमै हेर्नुपर्छ अलिक है, हेर्नु चाहिँ।
यो टाइपमा कि होइन?
यस्तो यस्तो लाइटमै हेर्नुपर्छ। आमामामा। अब हामी चाहिँ चिटिक्कै छ। पिस गर्दाखेरि चाहिँ फेरि सिलाउनु समस्या हुन्छ नि। सिलाउनु फेरि अन्त उयो लाग्छ होला नि।
ल, म यहाँ हेर्छु ल।
खुला पैसा खर्चै लाग्छ।
खर्च चाहिँ।
सामान मिल्ला जस्तो छैन। अब यहाँ गइन्छ। यो दाजुहरू दुईजना मिलेर बसिरहेको छ। दुईजना एकदमै बिजी छ सुट किन्नुमा। म चाहिँ यहाँ एकदम मस्ती मारिरहेको छु सोफामा।
कलर हेर्दै कलर यो कलर त राम्रो राम्रो छ।
Light colour.
Light
आशिष ब्रदर, 36,000 त डबल आइगयो त फेरि।
होइन भइहाल्छ त्यो।
36,000को सुट लाउँछु भन्छ।
थाल्यो त हेर्दैन।
भन न, खाली नै छ अहिले त।
के गर्नु केटाहरू, 30-40 हजारको सुट मात्रै लाउँछु भन्छ
मेरोमा पैसा छैन नि। मैले
होइन ल।
होइन, कलर लगाइदिन मजा लाग्यो।
कडा
यो पनि ठिक लाग्यो त, 12,000 मात्रै।
आहा लु यो दुईजना दाजुभाइ साह्रो मिलेर बसेछ त हौ, मिलेर बसेछ त यो है। कपाल पनि दामी गरेछ। सामान चाहिँ प्याक भइसकेको छ गिफ्टको लागि। दामी रहेछ हौ यो प्याकिङ गर्ने पनि।
प्लीज भैया ले लो रोटी का ले लो चप्पल ले लेगा भैया, पाँव जलता है, खाना खाएगा। प्लीज भैया, मेरे बड़े भैया ले लो, खाना खा के खिला।
खानै खाएको छैन अरे हो, प्लिज। छोडेन त तपाईँलाई त, छोडेन त हौ।
जा, हाम्रो म यहीँ बस्ने गर्छु, जा त।
आइज न, अब कहाँ यहाँ बस्नु?
हेर्नुसम्म पायो।
जाउँ यता। त्यसो भने मै बोक्छु आइटम।
आहा
यहाँ राख्नु हराउने होला है।
हराउँदैन,
के हुँदैन होला।
टिपेर टिपेर लान्छ होला फेरि। के चाहिँ छ भने प्यान्टहरू हेर्नुपर्ने थियो।
प्राइस
चस्मा झर्छ है माथिबाट, चस्मा झर्छ है। नाक पनि छैन यो बुढोको।
मजा छ है। खोल्ने यसको यहाँ रहेछ नि।
एकदमै लुगा हेराइमा छ हामी चाहिँ।
यो रिजेक्ट अब लगाउनु
अलिक
कुन चाहिँ साइज हो यो? मिडियम रहेछ।
सपिङ पनि हामीले गरिसक्यौँ।
छ, अझै सकेको छैन,
ए हो,
अलिअलि छ।
सपिङ गराइ चाहिँ कडा छ गरममा। यता यहाँ ठिक छैन एडिडासमा।
डुप्लिकेट। कुन त कस्तो खाले यो अर्कै खोल्नु होस् न।
यो हामी अलिक दाँतले भ्याउँदैन हौ, दाँतले नभ्याउने रहेछ यो बुक्सहरू। गरमै कडा हौ।
नेपाली अड्किँदा भए पनि पढ्नु पऱ्यो नि।
क्या है भाइ,
Shoe cleaning Adidas.
क्या साफ करना है? ये साफ है जुत्ता। सी ब्लक। आम्मा उफ, गरमै कडा।
स्क्यानर लिएर अनुहार अनुहार आउँदा मात्रै
यसरी दोकानहरू त देखाउनु होला नि, के गर्नु।
सिपीका अब उयोहरू
सिपिकमा यही हो सबसे हेर्ने जग्गा भनेको, यही सोरुमहरू त हो नि होइन, अरू त के हेर्नु र। यसो हेऱ्यो घुम्यो बस्यो। यहाँ पनि राम्रो पाउँछ त अन्त।
पेपे जिन्स प्यान्टहरू नि, पेपे जिन्स आइज न,
कटन जिन्सहरू चाहिँ ठिक हो गरममा।
आइज न यहाँ राखेर।
के हेर्नु अब यहाँ, दाम अलिअलि सस्तो छैन अन्त,
यो दामी रहेछ है।
दामै महँगो।
फुल बाउलामा रहेछ नि आफ्नो
सस्तो लुगाहरू कि लाउनु सक्दैन हौ, महँगो मात्रै लाउने बानी होइन,
तिमीलाई यहाँनिर
महँगो मात्रै लाउने बानी, सस्तो लुगाहरू के किन्नु। आहा, घुमाइ चाहिँ कडा छ गरममा।
ग्लास लाउनु पऱ्यो नि त।
डी ब्लकमा आइपुगेछ हामी। गिफ्ट चाहिँ बोकाइ खतरा छ आशिष ब्रदरको। यहीँबाट जाँदो रहेछ है ट्रेन त, अगाडि ट्रेन यहीँ परबाट जाँदो रहेछ, कता जाने हो कि। रिबक सोरुम। हामी यी ब्लकमा आइपुग्यो। एडिडास सोरुम माथि होला, माथि। म चाहिँ यता माथिल्लो होला। के छ यता आउन। नानीहरूको सुस साह्रो ठुल्ठुलो रहेछ। 4999, 5000, 5000 रहेछ यसको चाहिँ। साइज कति हो? 10K। तेरिको 5000को सुस सानो कडा छैन। मेरो भाइले पनि फुटबल खेल्छु भन्छ, बुटहरू त यसै त किनिदिनु होला नि। यो त ठुलो भइगयो।
यो खालको बुटहरू त लगाएर सक्दैन ल। अब पछि राम्रो खेल्ने भयो भने चाहिँ अब किनिदिनु पर्ला। घुम्दा घुम्दा हत्तु भइसक्यो, सानो एरिया छैन। के भन्दैछौ?
फिर मैंने अपना
यो प्राइस त अन्त आँखाले देखेन म त। दामी छ क्या प्यान्ट।
भयो हात त हेर।
गाउट लागेको छ औँला रहेछ। चोइस चाहिँ राम्रो गरौँ है।
तेरोमा चाहिँ कस्तो छ यसमा पनि अलिकति लाइट पर्छ।
यो खाले है, यो खाले है।
यो चाहिँ सिपीको सेन्ट्रल एरिया पर्छ। यो पालिका बजार। के गर्नु, घाम छ यस्तो कडा एकदम। हामी चाहिँ अब कामहरू सबै सक्यो, फर्किनु आँटेको, गाडी उबर गरेको, कता हो कता पसी गयो गयो गाडी। यो चाहिँ मार्केट सिपी तपाईँले देख्नुहुन्छ। गरम चाहिँ के भन्नु अब, यति डरलाग्दो गरम। गाडी यहाँ आएर बसेको रहेछ, यहाँ आएछ अघि है। हाम्रो गाडी अघि यहाँ अगाडि आएर बसेछ, पड्किँदा पड्किँदा। गाडीमा पसिसक्यौँ हामी चाहिँ, फर्किँदैछु यहाँ। ठिक छ,
नहीं खड़े होंगे कहीं ना कहीं।
अगाडि देख्नुहुन्छ तपाईँहरूले। फर्केको हाम्रो गुरुजीले कता कता घुमाए घुमाए। यहाँ रहेछ एचएनएमको त यता पछाडि, हामी अघि यसको उता गएको। चाहिँ क्याम्प आइपुग्यो। एकदमै आज ढिलो पनि भयो है। क्याम्प आइपुग्यो हामी चाहिँ। हाम्रो क्याम्पभित्र चाहिँ यस्तो छ जग्गा। थाक्यो होला आज।
हिँडेर थकायो नि।
कहाँ राख्ने यो? यसलाई कहाँ राख्ने?
तपाईँ किन राख्दै?